बाफ्रे उठ उठ उठ।
बाहुबली उठ।
म पोलिरहेको छु कलेजो ठेकुवा। सबै मेरो मुखमा तेल लागेको छ, राम्रो देख्दैन, गु जस्तै छ गु।
यो पनि त
अब जान्छु वृन्दालाई बोलाउन। हेलो, गुड मर्निङ, नमस्कार, welcome and welcome back to my YouTube channel Brinda family ब्लगमा साथीहरू तपाईँलाई स्वागत छ मेरो न्यू डे न्यू भिडियोमा। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथ म यो भिडियो स्टार्ट गर्दैछु। साथीहरू, म एउटा चाहिँ भिडियो लिएर आइसकेको छु। अनि हेर्नुहुन्छ आजको मौसम कति राम्रो छ, घाम।
खुट्टा निदायो, खुट्टा निदायो, खुट्टा निदायो।
अनि उता मेरो बाबु खेलिरहेछ। आज उनीहरूको बिदा हो, शनिबार हो आज, अनि उनीहरूको बिदा। अनि यहाँ चाहिँ मैले हिजो बेलुका नै लुगा धोइसकेको छु, किनकि आज ढिलोसम्म उठ्छु साथीहरू शनिबारको। अनि यिनीहरूलाई नुहाउनु पनि पर्नेछ, त्यही भएर म अहिले नुहाउँदैन, अहिले नुहाउन जाँदैन, किनकि अहिले म गइरहेको छु यो पर्दाहरू धुन, किनकि फोहोर भइसकेको छ यो धेरै, त्यही भएर दुईवटा। अनि आज केही पकाएको छैन, भाँडा मात्रै मस्काएको छु, हेर्नुहुन्छ। अनि बिहानै चिया खाएँ, अनि रातिको भात थियो भुटेको, त्यही खाएँ मैले हामीहरूले। अनि कपालमा तेल पनि लगाएको छु म र नानी। अनि यही हो आजको, हेर्नु तपाईँहरू मेरो ब्लग हेर्दै गर्नु, अनि चाहिँ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, अनि हेर्नु कि हामी आज के के गर्छौँ भनेर। अनि उनीहरूको खेल सुरु भइसक्यो खेल। अनि घाम उता धेरै राम्रो भएको छ र
बस्छु।
त्यो न त्यो यो निकाल्छु, आइज छिटो निकालिसक्यो। अब यो चाहिँ धुन्छु। यो के गरेछ यस्तो रे?
यहाँ पानीले सानी
अनि सबै मेरो मुखमा तेल लागेको छ, राम्रो देख्दैन मैले।
यो पनि डल्ली
देखाउँदा के छ त्यो?
क्ले हो क्या पानीले।
गु जस्तै छ गु। इची
म त
केही काम छैन यिनीहरूको, यही काम मात्रै छ यिनीहरूको। खान जान लाग्यो साथीहरू नुहाइ धुवाइ गरेर। अनि यहाँ चाहिँ बाबु खाइरहेछ, उता चाहिँ कृतिका, अनि यहाँ चाहिँ मेरो यो मैले आलुको पराठा, अनि यसमा आलुमा पराठामा हाल्न आलु अलि धेरै भयो क्या, त्यही भएर राम्रो लागिरहेछ।
धेरै राम्रो लाग्यो त।
अनि यो अचार हो, डल्ले खुर्सानीको अचार। आज हाम्रो खाजा होइन खाना यही हो साथीहरू। अनि आर्यनले त भने राम्रो लागिरहेछ नि, म
मलाई लागिरहेछ कि यो जहिले बनाउनु।
जहिले बनाउनु। आज हाम्रो खाना यही हो साथीहरू, पराठा, आलु चोखा अनि अचार। मिठो लागिरहेछ, आलु चोखा पनि मिठो छ। सबै धनियाँ पातो अलग भेराइटीले आज बनाएको छ क्या, अलग। खाएपछि यस्तो सुताइ गऱ्यो हामी साथीहरू, अहिले उठ्यो हामी। अनि देख्नुहुन्छ उतातिर राति परिसक्यो, मतलब साँझी। अनि यहाँ बाबु पनि अहिलेसम्म सुतिरहेछ, अनि म भर्खर उठेँ। अनि त्यो कपडा धुन राखेको थियो, त्यो पनि धुएन साथीहरू, मेरो निन्द्रा यस्तो छ। अनि चाहिँ अब राति भएपछि त अब खाना पकाउनु पऱ्यो साथीहरू। अनि सोचिरहेको छु कि आज मोमो पकाउँछु, किनकि मलाई खान मन लाग्यो। अनि खान मन लाग्यो भने पकाउनु पर्यो साथीहरू। त्यही भएर मैले भने कि किन न मोमो च्यालेन्ज गरा जाए।
अब कैसन कैसन मोमो बन्छ थाहा हो।
ओहो, म मोमो बनाउँछु। अनि त्यो खाने से अच्छा चैलेंज करने में है, इसीलिए चलिए बनाते हैं। पहले सामान किन के लिए आते हैं। अरुण बाबू उठे, चले बाजार। ओ मेरो लाडलो, मेरो लाडलो उठी जाओ, टमाटर जैसा गाल हो गया है, लाल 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 लाल। उठो चल।
और अब जातनी तरकारी किने और बनावे खातिर लेके आयम। काथी लेके आयम, काथी लेके आयम, काथी लेके आयम? मोमो बनावे वाली सामान कुली मैदा अनि कथी आरिन बाबु जथी बनाएम तथी लेके आयम। कथी बनाम? लौके बनाम। लौको मोमो का हमर फेभरेट मोमो वाला लौका के मोमो, वैसे उहे मोमो बनाएम। और लहा तबरी बुझात नहीं हम काला लौकतन पानी। आज लहैलु बनी त के गर्छस् त? तो चलिए जाते हैं, लेकर आते हैं।
म गोरी लागिरा
गोरी लगेर कालो देखिरहेछ सबैजना आज।
आन्छु।
बजारबाट आइसक्यो साथीहरू। अनि मैले मोबाइल किन नलगेको त बजारमा, चार्ज थिएन क्या मोबाइलमा, त्यही भएर। अनि मैले के लिएर आएँ त? अनि अब मोमोको क्यान्सल भयो साथीहरू।
मोमो किन्छु।
या क्यान्सल, किनकि लौकै पाएन, बजारभरि लौका पाएन साथीहरू, त्यही भएर मैले नत्र
बन्दाकोपीको पनि बनिहाल्दैन।
बन्दाकोपी मात्रै राम्रो लाग्दैन नि। अनि मैले त यो सबै किनिसकेको थिएँ अदुवा अनि यो अचार बनाउनको लागि, मोमोमा अचार बनाउनको लागि यो किनेको थिएँ। यो के भन्छ यसलाई रे, कागती। अनि यहाँ धनियाँको पात हेर्नु न, अहिले 10 रुपियाँको कति दिइरहेको छ, 10 रुपियाँको धनियाँ। यो 10 रुपियाँको धेरै अहिले आइरहेको छ क्या। अनि यो लोकल धनियाँ हो, कति मिठो बास्ना आइरहेछ। अनि यो के बन्दाकोपी पनि लिइसकेको थिएँ मैले हाल्नलाई त्यसमा। अनि लौकै पाएन, त्यही भएर मैले लिएर आएँ कलेजो लिएर आइसकेँ साथीहरू। अब अर्को दिन बनाउला, अर्को दिन खाउला।
अर्को दिन अर्को दिन
अनि अब यो कलेजो लिएर आएँ मैले, कलेजो।
यति धेरै।
अनि यो बोसो पनि पाइरहेको छ त, कुखुरामा बोसो पनि हुन्छ। म त आज देखिरहेको छु यस्तो खसीको मासु जस्तै बोसो छ। अनि अब म होइन, बुढो आज आइसकेछ, बुढोलाई भन्छु पकाउनलाई,
मिस्टर सेफ आइरह आज।
बुढोलाई पनि भन्छु कि पकाइदिनु भनेर, त्यही भएर लिएर आएको। अनि मलाई थाहा थिएन कि बुढो आइसकेको छ भनेर। अनि मैले आउँदाखेरि
अनि ढोका बन्द पनि गरिसकेको थियो।
ढोका उका सबै लगाइदिएको थिएँ।
अनि मैले खोलिसकेको थिएँ त।
अनि अब भन्छु बुढोलाई पकाउनलाई, किनकि मिठो लाग्छ नि बुढोको हातको, त्यही भएर अब म त्यो काटकुट गर्छु अनि उमालेर अनि बोलाउँछु बुढोलाई। यहाँ मैले यहाँ सबै रेडी गरिदिएको छु, काटकुट गरेर अनि उमालेर। अनि यहाँ प्याज पनि रेडी गरिदिएको छु। अब जान्छु बुढालाई बोलाउन पकाउनु।
म पनि आउँछु।
ढोका लगाएर रेडी रेडी। चलिए
के रेडी?
सेफ जी चलिए ना, आप कहे थे पका देंगे। सेफ जी चलिए ना।
जाँदिनँ म। जानु पकाउन अब।
का है? ओ कहलन तू पका देबो निमन से, चल पकावा।
अब बाद में पकावे लगतो का।
तोर हाथ के निमन लागलो कृतिका को वैसे।
हाँ।
कृतिका के मात्र इतने सब कोनो का हमरो निमन पकावलो वैसे न कृतिका केकर हाथ के निमन लागलो?
मिस्टर पापाजी।
अब तो जाना बनता है क्योंकि बिटिया रानी ने बोल दिया है। चलिए चलिए सेफ जी, ए सेफ जी चलिए ना।
सेफ है, सेफ। सेफ। मम्मी जे छोटा सेफ, मम्मी आर्यन दादा सबसे छोटा सेफ।
आउँदैछु, हिँड्दै गर, आउँछु।
हिँड्दै गर्नु कहाँ हिँड्दै गर्नु, हिँड्नु न। मैले सबै काटकुट गरेर सबै रेडी गरिदिएको छु, अब
चल।
प्याज पनि काट्नु भयो।
पकाउनु। बाफ्रे बाफ्रे, उठ गेलो सेफजी, उठ गेलो, अब उठ गेलो।
बाहुबली उठ्यो।
ये सब जाना लगाए।
हेर्नुहोस्, हिजो अस्ति जस्तै बाहुबली आउन लाग्यो।
सानो सानो पिस प्याज चाहिए कि नहीं कि भाइ?
अब हेर्नुहोस्,
अब बाबाजी
बाबाले
पुग्छ।
पुग्छ।
ओके, सेफजी आइसक्यो किचनमा।
हम तोहरा प्यार के अमृत पीते।
भयो, बन्द भयो।
गीत गाइरह।
अनि आज न बाबा एथियामा बजरियामा इतना निमन निमन सामान कुली बेचात रहल, कुकर कुली 2 लिटर के कुकर बेचात रहल। म पनि हेल्प गरिदिरहेको छु, तेल सेल दिइरहेको छु। म भात
तेल अनि सेल के हुन्छ? तेल सेल।
तेल सेल
तेल सेल खाने वाला सेल खाने।
त्यहाँबाट जोडिरहेको छु, त्यहाँबाट
पी के
बिरकोबाट के। वाह वाह, आज लगता है कि मुड में है। मलाई एउटा आइडिया आयो अलिकति, त्यो के भन्छ बाबा त्यसलाई, सेकुवा गरेर खान्छ, सेकुवा, थोरै सेकुवा बनाएर थोरै सबैजना एउटा दुईटा खान्छु। सेकुवा बनाएर यतिको सेकुवा बनाउँछु, यतिको सेकुवा यति है बाबा, अनि त्यति पकाउने, यति सेकुवा बनाउँछु। त्यो दिनु नि। यसमा हेर्नु कत्रो बोसो छ, कुखुराको बोसो, खसीको बोसो जस्तै देखिरहेको छु। खसीको बोसो हुन्छ यस्तो, तर मैले आज कुखुराको बोसो देखिरहेको छु। अनि यहाँ म पोलिरहेको छु कलेजो सेकुवा।
पानी पी।
भइसक्यो बाबा, यो हुन्छ मेरो बुढो चाहिँ कलेजो। आया के गर्छ हालिदिने भयो, तर राम्रो खोलेको छ, ताजा कलेजो धेरै राम्रो।
म गरिदिन्छु।
अनि मैले एकचोटि चाहिँ पकाइ पनि सकेको छु। अनि अब बाँकी यति।
हेर्नुहोस्,
यहाँ मैले सेकुवा बनाइसकेँ। यसमा सबै हालिदिएँ, नुन अनि मर्चा।
बोलाइरह दाइले के गर्नु।
यता आइज नि छोरो। अनि यहाँ चाहिँ छ बोसो, मलाई धेरै मनपर्छ बोसो।
कस्तो
मस्त। एउटा दुईटा सबैजना खानुपर्छ मिलेर। भयो है कृतिका तिम्रो?
ल
ल thank you. अब यति हामी अनि पापा। ल कृतिकाले एउटाले
राम्रो छ।
धेरै राम्रो सेकुवा लिनु पापा, तपाईँ पनि खानु। उता मेरो बुढो चाहिँ टमाटर सब नुन अनि के हाल्नु भयो त्यो लसुन टमाटर हालिरहेको छ अहिले। अनि म खाइरहेको छु, मिठो लागिरहेको छ, मिठो। अनि मैले यहाँ भात पनि पकाइसकेँ। अब तरकारी पाकेपछि हामी खाने हो। क्या ही मस्त दिख रहा है कलेजी, पोट कलेजी। वाह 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 वाह। यो सबै सब मसलाहरू मिसाइदिनु भयो बाबा।
हालिसकेको एकछिन पाक्न दिनु पर्यो।
अनि अलिकति चाहिँ ग्रेभी हालिदिन्छु। यो चाहिँ के हो थाहा छ बाबा?
प्लास्टिक हो।
प्लास्टिक हो, प्लास्टिक। तरकारी पनि पाकिसक्यो साथीहरू। ग्रेभी अलिकति ग्रेभी हाले ग्रेभीको लागि। अनि यहाँ चाहिँ अब सिटी हान्छ। अनि अब यो पाकिसक्यो, अब म गरिदिन्छु बन्द। अनि पकाइसक्यो बुढोले। अब त्यो छोपिदिनु न तरकारी। जाउँ अब चार्ज पनि सक्यो मोबाइलमा, चार्ज हालिदिन्छु। भात पनि पाकिसक्यो साथीहरू, अनि यहाँ तरकारी पनि पाकिसक्यो। अब जान लाग्यो हामीहरू भात खान साथीहरू। अनि मलाई त धेरै भोक लागेको छ, किनकि देख्नुभयो तपाईँहरू कि पराठा मात्रै खाएर हामी बसेको दिनभरि आज, त्यही भएर छिटो खानु पर्यो, भोक लाग्यो। अनि जाऊँ त म भात खान जाँदैछु।